अनि तपाईहरुले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ, कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन, नेतृत्वको लोभ छैन मलाई। मेरो एउटै इच्छा छ गुरु, म एउटा योगी हुँ, जोगी, सबै कुरा त्यागेर हिँडेको जोगी हुँ। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन, सम्पूर्णलाई राष्ट्रवादी शक्तिहरूलाई म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गाप्रसाद 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन् डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तरमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो कि के हो गुरु? त्यही होइन के अलि बढी भयो कि? कुरा बुझ्नुभयो के अलि बढी भयो कि? मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो 17 गते पोखरामा कार्यक्रम छ र हामी सायद पोखराबाट हामी हुनसक्छ, त्यहाँ राजाको उपस्थिति पनि हुनसक्छ, हुन्छ है भन्दैन, हुनसक्छ। त्यहीबाट हामी राजा र राष्ट्रवादी शक्तिहरू मिलेर आन्दोलनको घोषणा गर्छौँ। यो गणतन्त्रवादीहरूलाई यहीँबाट च्यालेन्ज पनि हो। फेरि कहाँ रोक्छौ रोकेर देखाऊ, देश तिम्रो अधिकार जति छ त्योभन्दा बढी अधिकार हाम्रो छ। म पनि सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउने मान्छे हुँ। ट्याक्समाथि लड्डी गरेर ट्याक्सको पैसा भ्रष्टाचार गरेर 1 रुपियाँ खाएको छैन, खाएर हिँड्ने मान्छे होइन। र सम्पूर्ण नेपाली नागरिकहरूलाई प्रजातन्त्र फागुन 7 गते आज प्रजातन्त्र दिवसको शुभकामना दिँदै महारुद्र परिवारले यो आयोजना गरेर मलाई यहाँ बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद। अब के भन्यो, कार्यक्रम सफलताको पनि शुभकामना भन्छु। र म के भन्छु भने फेरि भन्यो भने फेरि गुरुहरू, म त नपढेको मान्छे, गीताको 17औं अध्यायमा के भन्छ भने ब्यासमा बसेर लेनदेन केही गर्नु हुँदैन भन्छ, लिने पनि पापी हो दिने पनि पापी हो भन्छ। गीताको 17औं अध्यायमा त्यही भन्छ, त्यही भन्छ होइन गुरु? मैले बुझेको त्यही हो। मैले गर्नुपर्ने, म आफै नेपाल हिन्दू युनिभर्सिटी बनाउँदैछु झापामा, र चाँडै त्यहाँ राजालाई स्थापित गरिसकेपछि राजाका हातबाट मेडिकल कलेज र राजाका हातबाट र भारतका प्राइम मिनिस्टर नरेन्द्र मोदी वा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र राजाको हातबाट मेडिकल कलेज र यो हिन्दू विश्वविद्यालयको भूमि पूजन गराउँदैछु। चाँडै तपाईँहरूले सुन्न पाउनुहुन्छ। त्यो भन्दै मैले बिदा लिएँ। मैले काहीँ केही गल्ती बोलेको छु भनेदेखि मलाई क्षमा गरिदिनुहोस्। मैले गुरुहरूको यस आयोजनालाई गर्ने ठाउँमा समय मिलाएर मैले सहयोग गर्छु। फेरि मैले सहयोग गर्दिनँ भनेको होइन, मैले सहयोग गर्छु, गर्नुपर्छ, हाम्रो कर्तव्य हो, कर्तव्य हो। तपाईँ हामी सबै एक हौँ। र सम्पूर्णलाई म पोखरामा चुले निम्तो पनि दिन चाहन्छु 17 गतेलाई। तपाईँहरू आइदिनुहुन्छ कि उहाँ आइदिनुहुन्न? फेरि आउँछु भन्नुहुन्छ, घरमा बसिहाल्नुहुन्छ, बिर्सिहाल्छ नेपालीले, होइन?
17 गते हाम्रो पोखराको कार्यक्रममा तपाईँहरू आइदिनुहुन्छ भन्दै सबैजनासँग बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।